सम्पूर्णलाई राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण। मित्रहरू, हामी आज प्रस्तुत गर्दैछौँ मासिक राशिफल। 2081 सालको अन्तिम महिना चैत्र महिनाको मेष राशिदेखि मीन राशिसम्म सूर्यले राशि परिवर्तन गरिरहँदाखेरि कुम्भ राशिबाट मीन राशिमा सूर्यले राशि परिवर्तन गर्दैछ। बुध त्यही स्थित रहेका छन् भने राहु पनि स्थित रहेका छन्। केही राशिहरूलाई केही योगहरू बन्दैछन्। गजकेशरी योग बन्दैछ, धनलक्ष्मी योग बन्दैछ। यस्तो अवस्थामा चैत्र महिनामा मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण नवग्रहहरूको स्थिति के रहेको छ, कुन कुन राशिलाई शुभ हुनेछ, कुन राशिको भाग्य बुलन्दी हुनेछ, बलवान हुनेछ, चमत्कार हुनेछ र जुन राशिहरू रहेका छन् मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जनहरूको विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने, कार्यरत हुनुहुने, साथसाथै विदेश जान चाहनुहुने, विवाह वैवाहिक जीवनमा नयाँ वर्षमा वैवाहिक जीवनमा बाँधिन चाहनुहुने, दाम्पत्य जीवन के कस्तो रहनेछ, घर घराइसी, आर्थिक कारोबार, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, आर्थिक स्थिति कस्तो रहनेछ, व्यापार व्यवसाय के कस्तो रहनेछ, कस्तो उन्नति हुनेछ, कुन कुन राशिलाई शुभ रहनेछ, कुन राशिको भने भाग्य चम्किनेछ भन्ने सम्पूर्ण जानकारी भने लिएर उपस्थित भएका छौँ। मित्रहरू, हामी सर्वप्रथम त चैत्र महिना भगवान पुरुषोत्तम रामको महिना, यस महिनामा भने तपाईहरूलाई के कस्तो रहनेछ त सम्पूर्ण जानकारी हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। ग्रहहरू कुम्भ राशिबाट सूर्यले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्दैछ। बुध, सूर्य, राहु ग्रहण योग बन्दैछ। मित्रहरू, शुक्र र शनि भने एकादश भाव द्वादश भावमा कुम्भ राशिमा स्थित रहेका छन्। त्यस्तै देवगुरु बृहस्पति भने तृतीय भाव पराक्रम भावमा वृष राशिमा स्थित रहेका छन्। त्यस्तै केन्द्रमा मंगल मिथुन राशिमा मार्गी अवस्थामा रहेका छन्। यो अवस्थामा के कस्तो रहनेछ त ग्रहहरूको परिस्थिति, कुन कुन राशिलाई भने एकदमै राम्रो रहनेछ। मित्रहरू, सर्वप्रथम त मेष राशिदेखि मीन राशिको आज हामी चर्चा गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने अवश्य नै गर्नुहोला। हाम्रो च्यानल ज्योतिषीय संसार युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने फटाफट सब्सक्राइब पनि गरिदिनु होला। मित्रहरू, नजिकै रहेको बेल आइकन घन्टी पनि बजाएर प्रत्येक यस्तै यस्तै भिडियो पनि तपाईले हाम्रो ज्योतिषीय च्यानल जुन ज्योतिषीय संसार युट्युब च्यानल रहेको छ यसको मार्फत तपाई प्राप्त गर्न सक्नुहुनेछ। हामी प्रस्तुत गर्दैछौँ आज भने 2082 साल आउनुभन्दा अगाडि 2081 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफल भने प्रस्तुत गर्दैछौँ। आउनुहोस् हेरौँ के कस्तो रहनेछ त मेष राशिदेखि मीन राशिलाई। सर्वप्रथम त हामी चर्चा गर्नेछौँ यो महिना सूर्यले राशि परिवर्तन गरेसँगै कर्कट राशि, वृश्चिक राशि र धनु राशिलाई भने मध्यम किसिमको फल प्राप्ति हुँदैछ। त्यस्तै गरी मीन राशि, कन्या राशि, सिंह राशि र मेष राशिलाई अति कष्टकारक भने चैत्र महिनामा रहनेछ। मित्रहरू, वृष राशि, मिथुन राशि, तुला राशि र मकर राशिको भने चकाचक भाग्य बलवान हुनेछ, सोचेका कामहरू बन्नेछन्। यी चारवटा राशि भने एकदमै मालामाल हुनेछन् र ग्रह परिस्थिति अनुसार यी चारवटा राशिहरूको भाग्य पनि बुलन्द हुनेछ, सोचेका कामहरू पनि बन्नेछन्। आउनुहोस् जानौँ अब हामी विस्तृतमा। पहिलो राशि 2081 साल चैत्र महिनाको संक्रान्ति 1 गतेदेखि के कस्तो रहनेछ त ग्रहहरूको परिस्थिति, के कस्तो रहनेछ हामी ग्रहहरूको साथसाथ राशिफल कार्यक्रम तपाईहरुलाई बताउन गइरहेका छौँ। मित्रहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म भने हेरिदिनुहोला। मित्रहरू, मेष राशि, मेष राशिको स्वामी भने मंगल रहेको छ। प्रारम्भमा तपाईलाई भने मेष राशिका जनहरूलाई साताको तेस्रो हप्तातिर, दोस्रो हप्ता पछाडि तेस्रो हप्तासम्ममा साढे साती ग्रह प्रारम्भ हुने योग रहेको छ। त्यस्तै गरी सूर्य अशुभ भावमा रहेका छन् र तपाईका 12औं भावमा रहेका सूर्य, राहु, बुध, बक्री, ग्रहण दोष, यो सम्पूर्ण कुराको योग पनि तपाईलाई बन्दैछ। तपाई मेष राशिकालाई यदि तपाईको 12औं भावमा सूर्यका साथमा राहु ग्रहण दोष त बन्दैछ, साथसाथमा बुधादित्य योग पनि बन्नेछ मित्रहरू। त्यसो भएको कारणले तपाईहरुले बोल्ने कुराहरूमा एकदमै सजग र होसियारिता अपनाउनु पर्ने योग पनि देखिएको छ। मेष राशिका जनहरूका लागि चैत्र जुन महिना रहेको छ अलिकति कष्टकारक पनि रहेको छ। सोचेका कामहरू नबन्न सक्छन्, धोका हुन सक्छन्, मित्रहरूबाट धोका हुन सक्छ, राज्य पक्षबाट राज्य द्रोह जस्ता मुद्दाहरू लाग्न सक्लान्, सरकारी कामकाजबाट धोका हुन सक्ला र जसलाई विश्वास गर्नुभएको छ त्यो विश्वासका पात्रहरूबाट पनि अवश्य धोका हुने सम्भावना रहेका छन्। वाद विवाद, मुद्दा मामला, झै झगडा आदिमा बिल्कुल नफस्नुहोला। सोचेका कामहरू एकदमै विचार गरेर मात्र मेष राशिका लागि भने चैत्र महिना 2081 भने सोच सम्झेर मात्र अगाडि बढ्नु एकदमै राम्रो हुनेछ। किनभने तपाई मेष राशिका लागि अलिकति कष्टकारक रहेको छ र 12औं महिना पनि हो। एकदमै सोच सम्झेर आफ्ना कुलपितृ इष्ट देवताहरूको आराधना गर्नुहोस्, विशेष गरी हनुमानजीको आराधना गर्नु, भगवान हनुमानजीको आराधना गर्नु, हनुमान चालिसा आदि पाठ गर्नु, पिपलमा जल चढाउनु, साथसाथै राहु र केतुहरू शनिहरूको स्वस्ति शान्ति गराउनु तपाईका लागि एकदमै उत्तम हुनेछ। जोगीलाई दान दिनुहोला, अवश्य नै तपाईको लाभदायक हुन सक्छ। अशुभ ग्रहहरूलाई शुभ परिस्थितिमा बदल्नका लागि स्वस्ति शान्ति गरेर मात्र अगाडि बढ्नुहोला। त्यस्तै गरी चर्चा गरौँ 2081 साल चैत्र महिनाको अर्को राशितर्फ। अर्को राशि जो राशि चक्र अनुसार रहेको छ वृष राशि। वृष राशिका लागि भने 2081 साल चैत्र महिना एकदमै लाभदायक रहेको छ, राम्रो मान्न सकिन्छ। एकादश भावमा सूर्य, राहु र बुध, लग्नमा बृहस्पति र चन्द्रमाको गजकेसरी योग तपाईका लागि आय आय स्रोतका मार्गहरू बढेर जान सक्छन्, सोचेका कामहरू बन्नेछन् र हाके ताकेका कामहरू पनि बन्न सक्छन् र परिस्थितिहरू बिग्रेका परिस्थितिहरू सुध्रेर जान सक्छन्। र त्यस्तै गरी तपाई वृष राशिका जातकले एकदमै अगाडि बढेर आफ्नो कारोबार, व्यापार, व्यवसाय, देश विदेशको यात्रा आदि, धर्म तीर्थ स्थानको यात्रा आदि गर्ने योगका साथसाथ व्यापार व्यवसाय आर्थिक उन्नति र वृद्धि हुनेछ। आय आय स्रोतका मार्गहरू बढेर प्रशस्त जानेछन्। राज्य पक्ष सरकारी जागिर खाइपिआएको जागिरबाट पनि लाभ मिल्न सक्ने सम्भावना भने रहेको छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुका लागि उत्तम फल रहेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्र पनि सम्पूर्ण वृष राशिका जातकलाई पनि लाभदायक रहेको छ। मित्रहरू, वृष राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरुका लागि चैत्र महिना भने एकदमै लाभदायक रहेको छ। मित्रहरू, अब हामी चर्चा गरौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि राशि चक्र मध्ये तेस्रो राशि रहेको छ मिथुन राशि, जसको स्वामी बुध रहेको छ। सूर्यका साथमा बुधादित्य योग त अवश्य नै बन्दैछ। तपाई मिथुन राशिका जातकहरूका लागि यो महिना कर्मभावका सूर्य एकदमै राम्रो मानिएको छ र कर्मभावका सूर्य बुध राहु कर्म गतिला कर्महरू, राम्रा राम्रा कर्महरू जसबाट धन लाभका योग बन्ने ग्रहहरूको योग पनि तपाई मिथुन राशिका लागि बन्दैछ भने सोचेको काम पूर्ण हुनेछन्। जे काम सोचिरहनु भएको छ विगत धेरै समयदेखि लगातार रूपमा तपाई गरिरहनु भएको छ भने अवश्य नै तपाईका लागि भने लाभदायक हुन सक्छ तपाई मिथुन राशिका लागि। र मिथुन राशिका लागि चैत्र महिना एकदमै उत्तम महिनाको रूपमा हामी लिन सक्छौँ र धन लाभ, आर्थिक लाभ, व्यापार व्यवसायमा उन्नति प्रगति, कारोबारमा वृद्धि योग आदि, धन लक्ष्मी आदि योग पनि तपाईँ मिथुन राशिका लागि भन्दैछ। दाम्पत्य जीवन सफल रहनेछ। विद्यार्थी भाइ बहिनीहरू सोचेका काम हुनेछन्। राज्य पक्ष जागिर खाइरहनुहुने, विदेशमा रहनुहुने भक्तजनहरू या मिथुन राशिका जनहरूका लागि एकदमै लाभदायक महिनाको रूपमा हामी चैत्र महिना लिन सक्छौँ। त्यस्तै गरी अर्को राशितर्फ लागौँ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि यो शनिको अन्तिम महिना, अढैयाको दशा वर्ष पूर्ण हुने अन्तिम महिनाका रूपमा रहेको छ तपाई कर्कट राशिका लागि। र तपाईको भाग्य स्थानमा रहेका सूर्य, राहु र बुधले, अष्टम स्थानमा रहेका शुक्र शनिले तपाईलाई भने अलिकति मध्यम किसिमको फल भने प्रदान गरिरहेका छन्। कुनै पनि कामहरू सोच सम्झेर अगाडि बढ्नुहोला। र केतु लाभ स्थानमा, बृहस्पति लाभ स्थानमा रहेका छन्। त्यस्तै गरी तपाईका पराक्रम भावका केतु र लाभ स्थानका बृहस्पतिले भने तपाईलाई मजबुत गराउनेछन्, फल दिनेछन् र सोचेका काम पनि बनाउन सक्छन्। केही कष्ट आउन सक्छ, not good not ब्याडको स्थिति पनि तपाई कर्कट राशिका लागि भने बन्न सक्छ। मित्रहरू, कर्कट राशिका जातकका लागि धनका आय स्रोतका मार्गहरूमा मध्यम र धेरै मेहनत गर्नुपर्ने स्थिति पनि बन्न सक्छ। त्यही प्रकारले तपाईले लक्ष्मीनारायण भगवानको सेवा पूजा गर्नुहोस्। ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रको उच्चारण गर्नुहोस्। ओम सूर्यलाई पनि जल चढाउनुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रद्वारा जल चढाउनाले तपाईका पराक्रममा वृद्धि भएर आय स्रोतका मार्गहरू बढेर जानेछन्। मित्रहरू, अब हामी लाग्नेछौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि भने सूर्य तपाईको ग्रह गोचरको आधारमा तपाईको स्वामी सूर्य भने तपाईको त्यति राम्रो अवस्थामा देखिएको छैन, किनभने अष्टम भावमा सूर्यले गोचर गर्नु तपाईका लागि अलिकति कडा मेहनत र परिश्रम गर्नुपर्ने स्थिति पनि देखिएको छ। मित्रहरू, तपाई सिंह राशिका लागि अलिकति राहु र केतु आदिको उपासना र पूजापाठ गर्नु, शनिको स्वस्ति शान्ति गराउनु, स्वास्थ्यप्रति विशेष ध्यान दिनु पर्ने आवश्यकता पनि तपाईलाई रहेको छ। अब्जस खिप्नु पर्ने सक्छ, वाद विवाद मुद्दा मामला आदि बढेर जान सक्छन्। वाद विवाद झै झगडामा अग्रसर भएर अग्रपन्थीमा पनि कसैलाई न्याय दिने काम पनि नगर्नुहोला। त्यस्तै गरी स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपिन आहार विहारमा विचार पुर्याउनुहोला, नत्र भने ग्यास्ट्रिक, एन्जाइटी र श्वास प्रश्वास सम्बन्धीको समस्या आदि पनि तपाईलाई बन्न सक्दछ। तपाई सिंह राशिका लागि शिर भारी भएर जाने, शरीर दुख्ने, आलस्यले जागृत हुने तपाईको परिस्थिति एकदमै स्वास्थ्य विशेष गरी ध्यान दिनुहोला चैत्र महिना सिंह राशिका लागि। त्यस्तै गरी तपाईले भगवान शिवलाई जल चढाउनुहोस्, सूर्यलाई जल चढाउनुहोस्, ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोस्, ओम सूर्य नारायणाय नमः, ओम घृणी सूर्याय नमः। यस प्रकार सूर्यलाई जल चढाउनाले पनि सम्पूर्ण प्रकारका कष्टहरू निवारण भएर जानेछन्। मित्रहरू, अब हामी लाग्नेछौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि 2081 सालको चैत्र महिना खासै राम्रो देखिएको छैन, किनभने तपाईका लागि यात्रा भने अलिकति यात्राका योगहरू बन्दैछन्, भ्रमणका योगहरू बन्दैछन्। अष्टम भावका शुक्र, षष्ठम भावका शुक्र र राहु, लग्नमा चन्द्रमा र केतुको ग्रहण योग, भाग्य स्थानमा अलिकति कष्ट रहन सक्छ र व्यापार व्यवसायमा घाटा हुन सक्ने सम्भावना पनि रहेको छ। सप्तम स्थानका सूर्य यात्राका लागि योग त बनाउँछन्, तर पति पत्नी बीच केही कष्ट आउन सक्छ, शारीरिक कष्टहरू आउन सक्छ, वाद विवाद पर्न सक्छ, विचारहरू नमिल्न सक्ने सम्भावना पनि रहेको छ। र कसैसँग पनि भेदभाव नराख्नुहोला, राम्रो बोल्नुहोला, मिठो बोल्नुहोला र सोच सम्झेर मात्र अगाडि बढ्नु र कुनै पनि कुरालाई सोच सम्झेर अगाडि बढ्नु तपाईँका लागि एकदमै उत्तम हुनेछ कन्या राशिका लागि। विशेष गरी पिपलमा जल चढाउनुहोला, ओम शम शनिश्चराय नमः मन्त्रको जाप गर्नु तपाईँका लागि एकदमै उत्तम हुनेछ। त्यस्तै गरी अर्को राशिको चर्चा गरौँ, तुला राशि। तुला राशिका लागि कस्तो रहनेछ त?
यो चैत्र महिना तपाई तुला राशिका जनहरूका लागि चैत्र महिना निकै नै राम्रो। आफ्नो राशिबाट सूर्य, राहु, बुध षष्ठम र अष्टममा बृहस्पति, शुक्र, शनि पञ्चम भावमा, त्यस्तै चन्द्रमा र केतु भने भाग्य स्थानमा रहेका छन्। अलिकति केतुको स्वस्ति शान्ति गराउनुहोला, राहुको स्वस्ति शान्ति गराउनुहोला। बाँकी सबै कुरा तुला राशिका लागि सोचे अनुरूप हुनेछ। भाग्यले साथ दिनेछ। मित्रहरूको साथ सहयोग र राज्य पक्षबाट पनि केही लाभ प्राप्ति पनि अवश्य गर्न सक्नुहुनेछ तपाईँ तुला राशिका जनहरू। मित्रहरू, हामी यतिखेर प्रस्तुत गर्दैछौँ चैत्र महिनाको राशिफल। कुन कुन राशिलाई कस्तो रहनेछ अवश्य नै हामी तपाईहरुलाई जानकारी पनि दिइरहेका छौँ। यदि तपाई व्यक्तिगत रूपमा हामीलाई भेटेर या वाट्सएपको माध्यमबाट चर्चा परिचर्चा गर्न चाहनुहुन्छ, आफ्नो राशिको बारेमा जान्न चाहनुहुन्छ, यात्राको बारेमा, शुभ योगको बारेमा, वैदेशिक रोजगारको बारेमा, शिक्षा स्वास्थ्य आदिको क्षेत्रहरूमा के कस्तो रहनेछ, भविष्यको बारेमा, करियरको बारेमा र यदि तपाई जान्न चाहनुहुन्छ, जतिसुकै मेहनत गरे पनि काम बन्दैन, सबै काममा अडचनाहरू आउँछन्, बाधाहरू आउँछन्, के कारण हो त पत्ता लगाउन यदि तपाई हामीलाई व्यक्तिगत रूपमा आचार्य रमेश कुमार भेटवाललाई ज्योतिष हेराउन चाहनुहुन्छ, आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने तपाई हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर भने 9863723247 र 9815954618 यो नम्बर रहेको छ। यसमा भने तपाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। यदि तपाई समस्या मात्र होइन, समस्याको समाधान पनि हामी गर्नेछौँ। जस्तो सुकै समस्याको समाधान भने हामी तपाईलाई गर्न सक्छौँ। हाम्रो आफ्नै ज्योतिष कार्यालयको साथसाथ वरिष्ठ विद्वान ब्राह्मण गुरुहरूद्वारा वैदिक अनुष्ठान केन्द्र पनि रहेको छ र यस अनुष्ठान केन्द्रमा यदि तपाईँ ग्रह स्वस्ति शान्ति आफ्ना नानी बाबुहरू, छोराछोरीहरूका अष्ट चिरञ्जीवी ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने पनि विदेशैबाट भने संसारको जुनसुकै कुनाबाट तपाईले हामीलाई चिना हेराउन सक्नुहुनेछ, ग्रह स्वस्ति शान्ति गराउन सक्नुहुनेछ। सम्पूर्ण विधि विधान अनुसार गुरु ब्राह्मणहरूका साथ हामी तपाईहरूको समस्या हाम्रो समाधान भन्ने साथ र सम्पूर्ण परिस्थितिहरूलाई हामी मिलाएर तपाईको ग्रह स्वस्ति शान्ति यदि गराउन चाहनुहुन्छ भने हामीलाई पनि तपाई सम्पर्क भने गर्न सक्नुहुनेछ। मित्रहरू, अब हामी लाग्नेछौँ राशिफलतर्फ। वृश्चिक राशिको बारेमा चर्चा गरौँ। 2081 साल वृश्चिक राशिका लागि मध्यम किसिमको फल रहेको छ र वृश्चिक राशिका लागि अढैया दशा पनि शनिको समाप्त हुँदैछ। आफ्नो राशिबाट राम्रो रहेको छ। कर्मस्थानको अलिक त्रिकोणको र केतुको मालिक पञ्चम स्थानमा सूर्य, शनि, सूर्य, राहु र बुध भने तपाईको पञ्चम स्थान यानि पराक्रम स्थानमा रहेका छन्। चतुर्थ भावका शुक्र शनि, सप्तम गुरु अष्टम स्थानमा राम्रो र शेयर बजार आदिका क्षेत्रबाट पनि तपाई वृश्चिक राशिका लागि लाभदायक रहनेछ र सोचे अनुसार तपाईको भाग्य वृद्धि हुन सक्छ। मध्यम किसिमको फल रहेको छ, सो सम्झेर मात्र अगाडि बढ्नुहोला, तपाईका लागि एकदमै लाभदायक रहनेछ। मित्रहरू, अब हामी चर्चा गरौँ नवौं राशि धनु राशि। 2081 साल अढाइयाको प्रारम्भ 2081 साल पश्चात 2082 सालमा शनिको अढैयाको दशा वर्ष प्रारम्भ हुँदैछ। राशि चक्र बृहस्पति षष्ठम तथा चतुर्थका सूर्य, राहु र बुध, तृतीय स्थानका शुक्र शनि, लग्नमा चन्द्रमा, सप्तमको मंगल, दशमका केतु कार्यसिद्धि योग पनि बनाउन सक्दैछ। यात्राका योग बन्दैछन्। केही राम्रा परिकल्पनाहरू गर्नुहोस्, सोच सम्झेर अगाडि बढ्नुहोस्। पैतृक सम्पत्ति आदिबाट लाभ प्राप्ति गर्न सक्नुहुनेछ। विवाह आदिका लागि अगाडि बढ्न सक्नुहुनेछ। मित्रहरूसँग केही तपाईका साथ सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी दाम्पत्य जीवन पनि सफलता रहेको छ र तपाई धनु राशिका लागि पनि मध्यम किसिमको फल पनि मिल्दैछ। अब हामी चर्चा गरौँ दशौं राशि मकर राशि। मकर राशिका स्वामी शनि, शनिको 7.5 दशा वर्ष तपाईका लागि अन्त हुँदैछ।
साढे साती महादशाको अन्त हुनु, तृतीय भावमा शुक्र, तृतीय भावमा सूर्य, राहु र बुध ग्रह रहनु, त्यस्तै धनभावमा शुक्र र शनि रहनु, बृहस्पति पञ्चममा, षष्ठम स्थानमा मङ्गल र भाग्य स्थानको केतुले तपाईको अवस्था भने निकै नै राम्रो अवस्था देखाएको छ। तपाई मकर राशिका लागि सोचे अनुरूपका कामहरू बन्नेछन्, भाग्यले साथ दिनेछ, टाढाका मित्रहरूबाट साथ सहयोग, वैदेशिक क्षेत्रबाट लाभ, धन, आर्थिक कारोबार, धनको वृद्धि योग, लक्ष्मी आदि प्राप्तिका योग पनि तपाई मकर राशिका लागि भन्दैछ र तपाई मकर राशिका जनहरूको सुखका दिनहरू प्रारम्भ हुँदैछन् मित्रहरू तपाई मकर राशिका लागि। त्यस्तै 11औं राशिको चर्चा गरौँ, कुम्भ राशि। कुम्भ राशिका लागि भने लग्नमा शुक्र, शनि, चन्द्रमा, धनभावमा सूर्य, राहु, बुध, आम्दानी बढ्छ तर तपाईका लागि खर्च पनि उत्तिकै योग बन्दैछ, सतर्क रहनुहोला। आम्दानी जति छ त्योभन्दा धेर खर्च हुने योग पनि बन्दैछ र तपाईका लागि विशेष गरी केन्द्रका गुरु पञ्चममा मङ्गल राम्रो त बनाउँदैछ तर पनि आर्थिक स्थितिमा जोगिनु पर्ने र विचार गरेर अगाडि बढ्नुपर्ने, कुनै पनि जोखिमयुक्त काम भने चैत्र महिनामा कुम्भ राशिका जनहरूले नगर्नुहोला। मित्रहरू, अब हामी अन्तिम राशि जो मीन राशिको बारेमा चर्चा गरौँ। यो महिना भने तपाईका लागि साढे साती, ग्रहण दोष, विभिन्न प्रकारका योग भने तपाई मीन राशिका लागि भन्दैछ। शनि शुक्र 12औं भावमा, पराक्रमी गुरु चतुर्थ भावमा, मंगल ग्रहबाट पनि जोगिनु पर्ने हुन्छ। अलिकति कष्टहरू बढ्नेछन्, अनावश्यक खर्च, फिजुल खर्चहरू, ऋणहरू बढेर जाने सक्ने सम्भावना भने तपाई मीन राशिका लागि चैत्र महिना भन्दैछ। मित्रहरू, सोच सम्झेर अगाडि बढ्नुहोला होसियारपूर्वक र विशेष गरी तपाईले दुर्गा माताको आराधना गर्नु, लक्ष्मी नारायण भगवानको पूजा सेवा गर्नु, शालिग्राम भगवानको सेवा गर्नु तपाई मीन राशिका लागि एकदमै उत्तम हुनेछ। गायत्री मन्त्र, गुरु मन्त्रहरूको उच्चारण गरेर कुनै पनि यात्राहरू, विशेष यात्राहरू गर्नु पर्यो भने दहीमा अलिकति बेसार हालेर अवश्य ग्रहण गरेर घरबाट निस्किनुहोला। पहेँलो फुल, पहेँलो वस्त्र अवश्य नै कुनै इम्पोर्टेन्ट काम गर्दै हुनुहुन्छ भने राख्नुहोला र तपाई मीन राशिका लागि पनि अलिकति कष्टकारक रहेको छ। स्वास्थ्य, शिक्षा, आय आर्जनका क्षेत्रमा तपाई मीन राशिका लागि चैत्र महिना कष्टकारक रहेको छ। यस प्रकार मित्रहरू, हामीले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण जानकारी पनि प्रस्तुत गरिसक्यौँ। शनिको अडैया, शनिको साढे साती, राहुको दशा, केतुको दशा, ग्रहण दोष योग, यी यस्ता प्रकारका योग र ग्रह दोषले भने जीवन भने अस्तव्यस्त बनाउँछ। अवश्य नै जसको कुण्डलीमा ग्रहण दोष छ ती व्यक्तिहरूले मंगलबार, शनिबार अखाद्य सामानहरू, अखाद्य भोजनहरू ग्रहण अवश्य नगर्नुहोस्। पिपलमा जल चढाउनुहोस्, हनुमानजीको पाठ गर्नुहोस्, शिवजीमा गएर जल चढाउनुहोस्। अवश्य तपाई ग्रहण दोष बन्दैछ भने लाभ हुनेछ। सूर्यलाई बलवान बनाउनुहोस्, सूर्यलाई जल चढाउनुहोस्, लाभ हुनेछ। गणेश भगवानको आराधना गर्नुहोस्, गरिब दुखीलाई भोजन गराउनुहोस्, दिन दुखीको सेवा गर्नुहोस्, साधु सन्त गुरु विद्यार्थी गुरुहरूको निन्दा अवश्य नगर्नुहोस्। सकेसम्म तपाईले जीवनमा कसैको निन्दा पनि नगर्नुहोस्। यदि तपाईको जन्मकुण्डलीमा ग्रहण दोष छ, विष योग छ, शनिको साढे साती छ, अडैया छ भने यदि तपाई ईर्ष्या, राग, द्वेष, वैमनस्यता आदि राख्नुहुन्छ भने जीवन कष्टकारक हुनेछ र मेहनत र कर्मका साथ अगाडि बढ्नु तपाई राशिजनहरूका लागि जसको कुण्डलीमा साढे साती ग्रहण दोष बन्दैछ भने ती व्यक्तिहरूले विशेष ध्यान दिनुहोला, राम्रा काम गर्नुहोला, जीवन धान्य हुनेछ। यस प्रकार मित्रहरू, हामीले यो महिना चैत्र महिना जो सूर्य भने मीन राशिमा प्रवेश गरिरहँदाखेरि कर्कट, वृश्चिक, धनु र धनु राशिलाई मध्यम फल मिल्दैछ।
त्यस्तै गरी मीन, कन्या र सिंह मेष राशि चारवटा राशिलाई पनि कष्टकारक हुँदैछ भने चारवटा राशि भने वृष, मिथुन, तुला, मकर यी चारवटा राशिको भाग्य उदय हुँदैछ, भाग्यश्री हुँदैछ, बलवान हुँदैछ, सोचेका काम बन्दैछन्। तपाईँ जे सोच्दै हुनुहुन्छ अवश्य नै अगाडि बढ्नुहोला भन्दै हाम्रो यो भिडियो के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो सम्पूर्ण विवरण कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। टाढा टाढाका आफन्तजन देश विदेश संसारका जुनसुकै कुनामा भए पनि आफन्तहरूमा, नाता गोताहरूमा, चिने जानेकाहरूमा सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हाम्रो च्यानललाई माया गरिदिनुहोस्। किराँतेश्वर महादेव वैदिक अनुष्ठान तथा ज्योतिष केन्द्र परिवार, ज्योतिष्य संसार युट्युब च्यानल परिवारको तर्फबाट म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाललाई इजाजत दिनुहोस्। फेरि पनि यस्तै महत्त्वपूर्ण र सन् 2082 नयाँ वर्षको भविष्यफल भने अवश्य नै हजुरहरूलाई प्रदान गर्ने नै छौँ भन्दै बिदा माग्दछु। हस्त राधे राधे, जय श्री राधे, जय श्री मन्ना।